नमस्ते, म डम्बर सुब्बा। आज म यहाँ चाहिँ कोरियाको राजधानी सिओलदेखि 60 किलोमिटर दुरीमा रहेको ख्यङगी प्रान्तको योङईन सिटी अवस्थित रहेको यो देखिराख्नु भएको छ 와우정자 गुम्बा। यो 와우정자 गुम्बा वरिपरि आज पर्यटकहरू धेरै रहेका छन्। यस डाँडै डाँडाको फेदीमा रहेको यो गुम्बामा गौतम बुद्धको प्रतिमालाई यस स्थानमा ल्याएर स्थापना गरिसकेको छ र आज सो मूर्ति अनावरण गर्ने दिन भएकोले आज यहाँ बृहत नेपाली लगायत विभिन्न राष्ट्रका पर्यटकहरूको भेला रहेको छ। हाम्रो त्यो गौतम बुद्धको मूर्ति कस्तो किसिमको रहेको छ म तपाईँहरूलाई देखाउन गइरहेछु, आउनुहोस् मसँग। यस ठाउँमा चाहिँ हाम्रो नेपाली दिदीबहिनीहरू नेपाली ड्रेस लगाएर चाहिँ यहाँनिर भेला सहभागी जनाउनु भएको छ। उहाँसँग सानो अन्तर्वार्ता दिँदैछु। नमस्ते, आज यस ठाउँमा सहभागी हुनुको कारण के थियो होला?
नमस्ते। मेन कारण चाहिँ अब कोरियामा बुद्ध प्रतिमा स्थापना एनसिसी र बौद्ध परिवारको संयोजकत्वमा भइरहेको छ। मेरो विशेष कुरा गर्दा चाहिँ म चाहिँ एनसिसीको कार्य समिति सदस्य पनि हो। अनि त्यो मात्र नभएर चाहिँ हामी नेपाल र नेपालीको चाहिँ एउटा गौरवको कुरा पनि छ यहाँ। त्यही भएर चाहिँ हामी सबै सकेसम्म धेरै साथीहरूलाई लिएर आउने कोसिस गरेको छु र म त्यही भएर पनि यहाँ आएको छु।
यस ठाउँमा बुद्धको प्रतिमा स्थापना गर्नुको खास कारण के थियो होला?
नेपालमा चाहिँ कोरियामा चाहिँ बुद्ध चाहिँ भारतमा जन्मिएको भन्ने एउटा भ्रम अलिक बढी भएकोले गर्दाखेरि त्यो भ्रमलाई चाहिँ हामीले बुद्ध नेपालमा जन्मिएको हो भनेर चिनाउने पनि एउटा हाम्रो उद्देश्य हो।
Buddha is born in Nepal. नमस्कार।
आज के को कारणले यहाँ हुनुहुन्छ?
आज हामीले बुद्धका प्रतिमालाई आज अनावरण गर्दैछौँ यहाँ प्रतिस्थापना। अनि जुन यहाँ गुरुहरूले पूजाआजा गर्दै हुनुहुन्छ र धेरै सम्पूर्ण नेपालीहरू सबै दाजुभाइ तथा दिदीबहिनीहरू उपस्थित भइराख्नु भएको छ, बाक्लो उपस्थित छ। र हामीले जुन चलाएको अभियान थियो बुद्ध प्रतिमा स्थापना 2018 एनसिसीको संयोजन बौद्ध परिवारको सहकार्य र दूतावासको संयोजकत्वमा र त्यो अभियानलाई चाहिँ आज सम्पूर्ण यहाँ रहेका धेरै नेपालीहरू, सङ्घ संस्था नेपालीहरूले सहयोग गरेर सबैको साथ र सहयोगले चाहिँ आज हाम्रो अनावरण हुँदैछ। एकदमै खुसी छु। पञ्चे बाजा, नेपाली पञ्चे बाजा र बौद्ध धर्म को गुरुहरूले पनि उहाँहरूले आफ्नै गाजा बाजाबाट जुन पूजा गर्दै हुनुहुन्छ। धेरै विदेशीहरू पनि हुनुहुन्छ र कोरियनहरू पनि धेरै हुनुहुन्छ। एकदमै अत्यन्तै खुसी लागिरहेको छ। यस कोरियामा यो पहिलो हो बुद्धका प्रतिमा, 9 फिटको बुद्धका प्रतिमा लिएर आज हामीले यसरी स्वयम्भूकै आकारमा जुन गुम्बा बनिरहेको छ, हाम्रो नेपाली गुम्बा, यो यसरी हामीले आज यो गुम्बामा आफ्ना नेपालबाट ल्याएका बुद्धका प्रतिमालाई अनावरण गर्न गइरहेका छौँ।
यो बुद्धको प्रतिमा यहाँ आज स्थापना हुनाले दुई देश बिचमा कस्ता किसिमका भूमिका होला त दुई देश बिचमा?
हजुर, धेरै विदेशीहरूले अब बुद्धलाई इन्डिया जन्मेको भन्ने छ, त्यो भ्रम चिर्नलाई र कोरियनहरूको पाठ्य पुस्तकमा पनि बुद्ध इन्डियामा जन्मेको भन्ने छ, त्यो भ्रमहरूलाई चिर्न र त्यो गर्न र दुई देशको पनि सम्बन्ध राम्रो हुन्छ। यसरी हामीले बुद्धको प्रतिमा, नेपालमा जन्मेका बुद्धको प्रतिमालाई यहाँ लिएर स्थापना गर्दा दुई देशको जस्तो यहाँ रहेका कोरियन भिक्षुहरू, बुद्ध धर्मावलम्बीहरू पनि नेपालमा जाने र जुन लुम्बिनीको भनौँ न पर्यटकीय बौद्ध धर्ममा चाहिँ बौद्ध धर्म सम्बन्धीमा चाहिँ एकदमै विकास टेवा पुग्ने हुनाले नै हामीले यसरी राखेका छौँ। यसले चाहिँ दुई देशको राम्रो सम्बन्ध हुन्छ, हाम्रो उद्देश्य नै त्यही हो।
धन्यवाद, धन्यवाद।
नमस्ते, मेरो नाम मल्लिका थकाली, मेरो घर मार्फा। सबैलाई नमस्कार।
हाल कोरियामा बसोबास गरेको कति भयो होला?
म कोरियामा आएको अहिले 10 वर्ष हुन लाग्यो।
के गर्दै हुनुहुन्छ कोरियामा?
म काम गर्छु, कामकै सिलसिलामा मैले समाजसेवा पनि गर्छु।
समाजसेवा भन्नाले
विगतमा मैले 2 वर्ष अगाडि वुमन फर वुमन महिलाको लागि महिला संस्थामा मैले अध्यक्षको रूपमा रहेर काम गरेँ र हाल म अहिले कोरियामा रहेको आदिवासी जनजाति महासङ्घको कार्यवाहक अध्यक्ष छु।
आज यहाँ तपाईँ सहभागी हुनुको कारण बताइदिनुहुन्छ कि?
सहभागी हुनुको कारण त एउटा मुख्य त हाम्रो बुद्ध भगवान नेपालमा जन्मिनु भएको र कोरियामा यसरी नेपाललाई चिनाउनलाई उहाँको प्रतिमा स्वरूप आज यहाँ चाहिँ ल्याएर हामीले राख्दैछौँ र मुख्य कारण त्यो नै हो आजको।
कस्तो किसिमको फिलिङ गरिराख्नु भएको छ आज यहाँ?
यो फिलिङ भन्दा त हामीलाई मात्रै नभएर जनमास नेपाललाई, नेपालीहरूलाई पनि धेरै नै खुसी लागेको होला सायद। किन भन्दा आज हामी हाम्रो बुद्ध भगवानप्रति हामी आस्था राख्ने र हामीले चाहिँ बुद्ध भगवान हाम्रो नेपालको एउटा चाहिँ भगवानको रूपमा अवतार भएको र यहाँ चाहिँ हामीले विदेशमा भए पनि हामीले उहाँको स्तूपलाई ल्याएर यहाँ राख्न पाउँदाखेरि एकदम नै हर्षित र खुसी छु।
नमस्ते दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले यहाँनिर यो 와우정자 गुम्बा। वाउजङ्साको गुम्बा अलिकति माथि हेर्नुभयो भने नेपाली गुम्बा प्रकार, नेपाली प्रकारको गुम्बा चाहिँ स्थापना भइसकेको छ र त्यहाँनिर नेपालको प्रतिमा गौतम बुद्धको प्रतिमा पनि स्थापना भइरहेछ। त्यहाँ चाहिँ हाम्रो नेपाली तरिकाले पूजापाठ गरिरहेछ नेपाली भिक्षुहरूले। त्यो पूजापाठ चाहिँ कस्तो तरिकाले भइरहेछ, आउनुहोस् म तपाईँलाई देखाउँछु। को आज यहाँनिर सहभागी जनाइराख्नु भएको छ, धेरै टाढाबाट आएको भन्ने सुनिन्छ, कताबाट आउनुभयो त?
हजुर हजुर, म बुसानबाट आएको। यो कार्यक्रमको लागि भनेर हिजै आएको थिएँ। धेरै टाढा भएकोले गर्दाखेरि 5-6 घन्टाको बसमा आउनुपर्ने, त्यो कारणले अग्रिम प्रिपेयर भएर हिजो 5 बजीसम्म काम गरेर बस चढेर आएको।
भनेपछि यो सोलदेखि यो तपाईँले भन्नुभएको बुसान त 500 किलोमिटर जति नै अब टाढो पर्छ, त्यति टाढोबाट यहाँनिर चाहिँ सहभागी जनाउनु खास केही कारण थियो?
हजुर हजुर। यो चाहिँ यो विशेष गरी अब यो त नेपाल सम्पर्क समितिले जुन यो कार्यक्रम राख्यो, यो बुद्ध स्थापना गर्ने कार्यक्रम राख्दा चाहिँ पहिलो त अब यो बुद्ध कोरियामा पहिलाको जुन पाठ्यक्रमले नेपालमा जन्मेका होइनन् भन्ने थियो, त्यसलाई चिर्नु थियो। त्यो चिर्नको लागि अहिलेको पाठ्यक्रमले त चिर्यो, तर जेनेरेसन ग्यापिङ भएको भएर त्यो एउटा जेनेरेसनमा चाहिँ कस्तो मार्क्स भान परिरहेछ भने यो नेपालीहरूले नेपालमा जन्मेको भन्छन्, इन्डियनहरूले इन्डियामा जन्मेको भन्छन्। अधिकांश म कोरियनहरूसँग पनि कुरा गर्छु कि यो विषयमा, उनीहरूले के भन्छन् भने नेपालीले नेपालमा भन्छन्, इन्डियनले इन्डियामा भन्छन्, यो विवाद नगरौँ भन्छन्। यसलाई चिर्नु थियो। अब यसलाई चिर्नको लागि हाम्रो एउटा फ्रुटफुल देखिने कार्यक्रम यो भनेको जस्तो यो मूर्ति यहाँ ल्याएर राख्नको लागि जस्तो बाहिर मान्छेहरूले सोध्छन्, बाहिर सोचे जस्तो सजिलो छैन। यो ठाउँ पहिला बुक गर्नु पर्यो, गभर्मेन्टले दिनु पर्यो, अनि सङ्घ संस्थाले त्यसको लागि तयारी गर्नु पर्यो। यो जमिन हामीले सोचे जस्तो पाखो देखिए पनि त्यति सहज छैन। जुन दिलाउन सक्नु, लिन सक्नु भन्नु नै एउटा म्यासेज के हुन जान्छ भने बुद्ध नेपालमा जन्मेका हो रहेछन् है भन्ने चाहिँ कोरियन सरकारले मान्यता पनि दिएको हो भन्ने हिसाबले पनि बुझ्न सकिन्छ। त्यो कार्यक्रम भएको कारणले गर्दाखेरि चाहिँ अर्थपूर्ण कार्यक्रम भएको कारणले गर्दा त्यति लामो बाटोबाट आएर यो टी सर्ट पनि लाएर हेर्नुहोस् हिँडेको छु, कम्तीमा रेलमा देख्दा पनि मान्छेहरूले सोधुन् अनि यो टी सर्ट के हो भन्यो भने यो त नेपालमा जन्मिया हुन्, यो हामी नेपालको प्रचार गरिरहेका छौँ भन्न पाइयोस्, जसले गर्दा भोलि 100-200 पर्यटक नेपाल भित्राउन सकियोस् भन्ने चाहिँ उद्देश्य हो।
नेपालीहरूले यसलाई लगातार निरन्तरता दिनलाई चाहिँ के गर्नु पर्ला त?
अब यसमा यो प्रतिस्थापना, यो बुद्ध मूर्ति प्रतिस्थापना गरिसकेपछि हामीले यो अभियानलाई चाहिँ एउटा संरचनागत हिसाबमा अहिले राजदूतावास त्यसको चाहिँ संरक्षकको रूपमा रहने भन्ने देखिएको छ। र अब निरन्तर यसलाई हामी नेपाली समुदायले यसमा त्यो धर्ममा आस्था राख्नेहरूले समय एउटा रुटिन अनुसार आउने, पूजाआजा गर्नेदेखि हाम्रो विशेष गरी बढी हामी नेपालीहरू यहाँ कामदारको रूपमा छौँ, ती कामदार साथीहरूलाई एउटा रिफ्रेस हुने, कामको तनावबाट आएर चाहिँ शान्त ठाउँमा घुम्ने, यो बिदाहरू मनाउने ठाउँको रूपमा विकास गरेर लैजान त्यो हिसाबले। र अर्को चाहिँ यही हामीले जुन स्थापना गरेका छौँ त्यसमा चाहिँ कतिपय कुराहरू त्यो सबै प्राविधिक त्यो विषय त म जान्दिनँ, तैपनि त्यो भित्र हुने त्यो हाम्रो स्वयंमा हुने जस्तो कि घुमाएर हिँड्नेहरू, दियोहरू, यी कुराहरू चाहिँ सबै टोटल्ली अहिले भएको हुँदैन होला। तर यो अभियान चाहिँ बुद्ध प्रतिमा स्थापना अभियान 2018 मात्रै नभनिकन यो एउटा अभियान हो। यसलाई अझै बढी विकास गर्दै समृद्ध गर्दै के थप्नुपर्छ, अरू के के यसमा जोडेर जान सकिन्छ, त्यसमा चाहिँ हामी नेपाली समुदायले एउटा यो स्ट्रक्चर, संस्थागत स्ट्रक्चरै बनाएर जानुपर्छ कि अब त्यसको कानुनी यो कोरियाको कानुनी व्यवस्था के छ त्यसमा चाहिँ अब बुझेर जानुपर्ने हुन्छ। तर यसलाई चाहिँ हामी नेपाली समुदायले निरन्तर रेखदेख गर्न सक्ने एउटा संरचना तयार भयो भने चाहिँ राम्रो हुन्छ भन्ने लाग्छ।
आज दक्षिण कोरिया अथवा अन्य मुलुकहरूमा बुद्ध अन्यत्र जन्मेका हुन् भन्ने एक खालको भरम थियो, त्यसलाई चिर्न पनि हामीले यो कार्यक्रम गरेका हौँ र पक्कै पनि यस कार्यक्रमले बुद्ध नेपालमा जन्मेका हुन् भन्ने वर्ल्ड वाइज एउटा सन्देश जानेछ भन्ने मैले आशा लिएको छु।
सहसंयोजकज्यू लगायत उपस्थित सम्पूर्ण तथा प्रमुख तथा प्रतिनिधिहरू, साथै हाम्रो नेपालबाट पाल्नुभएका हाम्रा श्रद्धेय गुरु ज्यू खेम्पो तेन्जिन लुन्डो, उहाँ चाहिँ बौद्ध विशाल गुरु बौद्ध गुम्बाका प्रमुख हुनुहुन्छ, उहाँ नेपालबाट पाल्नु भएको छ। त्यसै गरी अर्को अतिथि पाहुना हुनुहुन्छ हाम्रो लामा श्री कमल थापाज्यू, उहाँ पनि नेपालबाट पाल्नु भएको छ। लगायत माफ गर्नुहोला, कमल लामा लगायत हाम्रो कुसन दोर्जे लामा लगायत सम्पूर्ण यहाँ हाम्रो श्रद्धेय गुरुज्यूवर्गहरूलाई पनि सामूहिक रूपमा यो रिबन काटेर उद्घाटन गरिदिनुको लागि म विधिवत रूपले।
그럼 케이크 커팅하겠습니다. 하나, 둘, 셋!
위대한 성자이신 석가모니 부처님을 석가모니 부처님의 후손들이 조성을 해가지고 또 네팔의 국민들이 동참을 해서 그렇게 네팔로부터 우리 와우정사로 부처님을 모시게 되어서 아주 영광으로 생각합니다. 또 중요한 것은 우리 와우정사는 세계 각국의 많은 스님들이 오십니다. 또 불교 신도들이 오시고 그러면 그분들이 보시고 아, 우리 석가모니 부처님은 이런 분이다 하는 것을 알게 될 거예요. 왜 그러냐면 지금은 나라마다 부처님 얼굴이 다르거든요. 그런데 이 부처님을 친견하면서 우리 석가모니 부처님은 아, 이런 분이로구나 하는 것을 알게 되고.
이렇게 그 네팔 국민들께서 보내주신 이 네팔 부처님을 모신 이곳 와우정사는 앞으로도 100년, 200년, 1000년이 가더라도 네팔의 상징이 이곳 와우정사에 있고 또 대한민국에 와 계신 네팔 분들의 상징이 또 네팔 분들의 고향이 바로 이곳 용인에 있는 와우정사가 되지 않을까 이런 확신을 가지고 여러분께 기쁨의 마음을 전합니다. 감사합니다.
नमस्ते
नमस्ते नम्बर सर, यो नेपालीको लागि गुम्बाको लागि खाना पकाउँदैछौँ हामी। यो फेरि यो अब दाल फ्राई, अब मिक्स भेजिटेबल, साग, अचार, तरकारीहरू सबै चिज मिलाएर पकाएको छ नेपालीको सेवाको लागि।
के बनाउँदै हुनुहुन्छ?
यो
किन सेवा गर्दै हुनुहुन्छ?
यो भगवान् बुद्धको मूर्तिको आज स्थापना दिन हो। स्थापना दिनको लागि होइन सबै आएका मान्छेहरू खुसी भएर जान्, भोका कोही पनि नफर्किउन् है, सबैको है आत्मा खुसी होस् भन्ने कारणले हामी लागेका छौँ। हिजोदेखि पकाउन सुरु गरिराखेका छौँ। यो दाल फ्राई हुँदैछ, दाल फ्राईको मसला।
साधन, आजको यस कार्यक्रमबारे केही प्रतिक्रिया दिनु छ?
नमस्ते, सर्वप्रथम म साजन शर्मा, जुन आज यो एकदमै असराहनीय काम गरेको छ त्यसको लागि चाहिँ म सर्वप्रथम त धन्यवाद दिन चाहन्छु। र यो चाहिँ एउटा चाहिँ बुद्ध धर्मको जुन एउटा बुद्ध धर्म नर्मली मान्ने नेपालीहरूलाई नभइकन एउटा सम्पूर्ण नेपालीहरूको लागि चाहिँ कोरियामा हुने तथा नेपालमा हुने सम्पूर्ण नेपालीहरू चाहिँ एउटा गौरवको कुरा हो जुन आज यो हुँदैछ। र फेरि पनि म एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु यस महान कार्यको लागि। धन्यवाद।
नमस्ते, म विनोद कुँवर, पूर्व एनआरएन कोरिया अध्यक्ष, एसिया पेसिफिक उपसंयोजक। आज एनसिसी कोरियाको अध्यक्ष अन्जु केसीको संयोजकतामा र यहाँ भएका विभिन्न सामाजिक संस्थामा बस्नुभएका साथीहरूको एउटा सहयोगमा जुन आज नेपालबाट बुद्धको मूर्ति ल्याएर आज जुन आज शिलान्यास र आज यहाँ भनौँ ओपनिङ कार्यक्रम गर्दा लाउनु भएको छ, यो अत्यन्तै राम्रो सान्दर्भिक र नेपाललाई कसरी हुन्छ बौद्ध नेपालमा जन्मिनु भएको हो भन्ने एउटा पहिचानको साथ आज हाम्रो यहाँ यो कार्यक्रम ओपनिङ गर्दै हुनुहुन्छ। र आज हामीहरूले यहाँ नेपाली खाना नेपालमै दाउराले पकाए झैँ गरेर एउटा नेपाली टेस्टका खानाहरू पनि बनाइराख्नु भएछ। यो एउटा यो गुम्बा हो, यो पहाडी इलाकामा धेरै टुरिस्टहरू आउने ठाउँ हो र यसमा नेपालबाट गौतम बुद्ध हाम्रो नेपालबाट नै बनाएर ल्याएर यहाँ मूर्ति राख्नु भनेको हाम्रो लागि ठुलो एउटा पहिचान थियो। यहाँ साथीहरूले धेरै सहयोग गरेर र हाम्रो नेपाली साथीहरूले पनि धेरै सहयोग गरेको हुनाले यो सम्भव छ र आउँदा दिनहरूमा पनि कोरियामा यस्ता ऐतिहासिक कामहरू बढ्दै जाँदैछन् भन्ने मैले धन्यवाद पनि दिन चाहन्छु। यो कार्य यो जुन यो बुद्ध जुन नेपालबाट यहाँसम्म ल्याउँदाखेरि कठिनाइ गर्नुभएका यो समितिका साथीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्ते।
गुरुज्यूहरूबाट पूजाआजा गरी हाम्रो बुद्धको प्रतिमा यानि कि मूर्ति। त्यसै गरी तमुदी दक्षिण कोरियाको तर्फबाट पनि आफ्नो वेशभूषासहित यहाँ उपस्थित हुनुभएको छ। तमुदी दक्षिण कोरियाको तर्फबाट उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि यस मञ्चको अगाडिपट्टि क्रमबद्ध रूपमा उभिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। तमुदी दक्षिण कोरियाको तर्फबाट पुरन गुरुङज्यू, सुषमा गुरुङज्यू, नानी गुरुङज्यू, विपना गुरुङज्यू लगायत यहाँ दाजुभाइ दिदीबहिनीहरू उपस्थित हुनुहुन्छ। तसर्थ यहाँलाई पनि यस मञ्चको अगाडिपट्टि आइ उभिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी थकाली सेवा समाज दक्षिण कोरियाको तर्फबाट पनि आफ्नो वेशभूषासहित यहाँ उपस्थित हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू। यहाँ यस मञ्चको अगाडिपट्टि आएर उभिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी किराँत याखुङ सुम्लुङ किराँत याक्थुङ चुम्लुङको तर्फबाट पनि आफ्नो संस्कार र यो संस्कृति झल्काउँदै यहाँ उपस्थित हुनुभएको छ। उहाँलाई पनि यहाँ निम्त्याउन चाहन्छु। किराँत याक्थुङ चुम्लुङका हाम्रा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू यस मञ्चको अगाडिपट्टि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र यहाँहरू सम्पूर्णलाई धन्यवाद। साथै मुख्य अतिथिको आसन ग्रहणको लागि नेपाली जनप्रगतिशील मञ्च दक्षिण कोरियाको अध्यक्ष खगेन्द्र बुढा मगर।
वास्तवमा हामी नेपालीहरू हो, नेपालीहरूले त्यसै मिलिजुली गर्ने काम नै यो हो। किनकि नङ काट्दाखेरि मासु दुखिन्छ अरे। हामी नेपालीले एक अर्काले एकले चोट लाग्दाखेरि अर्कोले दुख्नु पर्दछ र कुनै राष्ट्रको हितमा काम गर्छ भने त्यसले सहयोग भावना अवश्य नै गर्नुपर्दछ र गरिरहेको भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै यस अभियानमा हामी 15-16 जना चाहिँ जुन रात दिन नबनाइकन खट्नुभएको छ, यहाँहरूले म नछुटाइकन हृदयदेखि धन्यवाद दिन चाहन्छु। मेरो एउटा मनोकामना के छ भने अब यो बुद्धको प्रतिमा स्थापना भइसकेपछि यो विभिन्न जस्तो कि यो दुर्घटनाहरू हुने, डिप्रेसनमा परेगरी अमूल्य जीवन मान्छेले धेरै अब खुवाइरहेको छ भने नेपालीहरूले आजदेखि यो एकदम बन्द होस् भन्ने मेरो हृदयदेखि र यस अभियानको तर्फबाट हामी सबैको चाहना हो। र
얘기를 하자 하는데요. 이 행사를 이제 우리 한국에서 4만 명 네팔인들이 살고 있고 현재 이 행사에는 500명 넘는 이제 네팔인들이 자발적으로 이제 후원을 해주셨고 이제 거기에서 이제 한국에 한 70, 80개 정도 이제 단체들이 있는데 그 단체들이 또 자발적으로 이 불상 점안에 대해서 공공적으로 생각해서 오늘 이제 봉안식도 가져오게 됐고요.
भगवान बुद्धले संसारमा शान्ति छोड्नु भएको चाहिँ त्रिपिटकको चाहिँ जस्तै विनय पिटक, सूत्र पिटक आदि अभिधर्म पिटकको चाहिँ ज्ञानलाई चाहिँ हामीले अपनाउन सक्नु भयो भने यो अहिलेको एकाशताब्दीमा जति चाहिँ बाहिरीको चाहिँ यो टेक्नोलोजी डेभलप भएमा मनको चाहिँ चिन्ता र डिप्रेसन भएको बेला त्यसको चाहिँ ठुलो दबाईको स्वरूपमा चाहिँ भगवान गौतम बुद्धले अनि त्रिपिटकहरू चाहिँ हामीले अभ्यास गर्नुभएमा यो जीवन चाहिँ महत्त्वपूर्ण जीवन हुनेछ भनेर म यो बुद्धको छोटो यो सन्देशहरू यहाँहरूलाई आदान प्रदान गर्ने मौका पाएमा म पनि आफै खुसी छु।
석가모니 부처님이 네팔 룸비니에서 탄생하셨는데 우리 한국에 불교가 들어온 지가 1700년이 됐습니다. 1700년이 됐는데 그동안에 네팔에서 석가모니 부처님을 조성해가지고 이렇게 모셔온 예가 없거든요. 이번에 이렇게 모셔서 여러분들과 같이 기도할 수 있는 도량이 만들어지고 또 앞으로 여러분들 오셔서 기도 많이 하시기 바랍니다. 고맙습니다.
세계에서 조성된 많은 부처님의 상들이 있는데 유독 네팔에서 조성된 부처님은 아마 오늘 우리가 봉안한 그 부처님의 처음이 아닌가 생각이 돼서 오늘 무지무지하게 뜻이 깊은 날이고 굉장히 불자의 한 사람으로서 깊은 날이라고 생각을 합니다.
यो महान अभियानलाई सफल पार्नको लागि दिन रात खटेर परिश्रम गरेर अत्यन्त मेहनत गरेर आजको दिनसम्ममा पुर्याउनु हुने एनसिसीका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी साथीहरू, बुद्ध समाजका सभापति लगायत सम्पूर्ण पदाधिकारी साथीहरू र यो अभियानका अगुवाहरूलाई नेपाली दूतावासको तर्फबाट र म मेरो तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईहरूको सफल प्रयत्नले गर्दाखेरि आज हामी कोरियावासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू एउटा गौरव महसुस गरिरहेका छौँ। यो अवसर आजको दिन आउनु नै सम्पूर्ण नेपालीहरूको लागि गौरवको विषय मैले ठानेको छु।
To Honorable Arjun Jong Bahadur Singh, Ambassador. Well, I'm going to read for your understanding. Distinguished Service Plaque presented to Arjun Jong Bahadur Singh, nationality, the Nepalese ambassador to Korea. In appreciation for your lofty donation of a bronze statue of Sakyamuni Buddha, which has been made by the descendants of Buddha in Kathmandu, Nepal, commissioned by UN in the support of the Nepalese people to Yeonhwasan 와우정사 Buddhist Temple right here, and headquarters of Korean Buddhist Nirvana Order, one of the world Buddhist holy sites. April 8th, 2561 Buddhist year, Heian Haekok, the Tripitaka Master, the Supreme Patriarch of Korean Buddhist Nirvana Order. Right. Okay, please a big hand for him. Okay. Congratulations. The Distinguished Service Plaques presented to the Anju Casey, Nepalese Consulting Committee, nationality, President of the Nepalese Community in Korea. Congratulations. Please give her big hands. Okay, our next person is Pempa Dongha Hemo. Okay, congratulations. A distinguished service plaque presented to the Pemba Donga Helmo. Nationality, President of the Nepal Buddhist Family. Congratulations. Okay, next. This person is our last person, Tamba Suba. Okay, congratulations. Yeah. Distinguished service plaques presented to the Tamba Suba. Nationality, President of the Nepal Korea Buddhist Cultural Association. Congratulations.
छ बुद्ध प्रतिमा स्थापना अभियान 2018 सम्मान पत्र श्री कोन्सन दोर्जे लामाज्यू, अभियन्ता तथा सौल नेपाल गुम्बा प्रमुख, मिति 2018 मे 20 तारिक। दक्षिण कोरियाको क्योङ्गी प्रान्तमा अवस्थित 와우정사 गुम्बामा बुद्धको प्रतिमा स्थापना गरी भगवान बुद्ध हामी नेपालीको शान र मौलिक पहिचानलाई विश्व। त्यसै गरी भीम गुरुङज्यूलाई पनि आफ्नो सम्मान ग्रहण गरिदिनुको लागि म यहाँ निम्त्याउन चाहन्छु। साथै प्रमुख अतिथि, यस कार्यक्रमका सभापति अतिथिज्यूहरूले पनि यो सम्मान प्रदान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी डम्बर सुब्बाज्यूलाई पनि आफ्नो सम्मान ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। साथै विकास श्रेष्ठज्यू,
विकास श्रेष्ठज्यूलाई पनि आफ्नो सम्मान ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री भक्त शेरचनज्यूलाई पनि आफ्नो सम्मान।